नमस्कार सबैजनामा। र जुन अहिले नेपालमा भइरहेको आन्दोलन छ, यो आन्दोलन गर्ने व्यक्ति चाहिँ को होला त, यो जेएनजी भनेको के होला भनेर जेएनजी भाइबहिनीहरूको यो विषयमा बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो यो पहिला बङ्गलादेशमा भएको थियो, यो जेएनजी नै रहेछ र अहिले इन्डोनेसियामा पनि चलिराखेको रहेछ। र बुझ्दै जाँदाखेरि जेएनजी भनेको 1997देखि यता 2012सम्म चाहिँ जन्म भइसकेका नयाँ बुद्धि विवेकशील युवाहरू, यङ युवाहरूलाई चाहिँ जेएनजी भन्दो रहेछ। यिनीहरू कुनै पार्टी र दल समूह कुनै केही रहन्छ, यिनीहरू चाहिँ आफ्नै देशमा आफ्नै युवाहरूले अब केही न केही गर्नुपर्छ, कति सहने होइन। यिनी नेतालाई चाहिँ इलेक्सनको टाइममा हामीले जितेर माथि पठाउने, अनि माथि पठाइसकेपछि कहिल्यै को फेरिरहेछ, कहिल्यै को फेरिरहेछ, कोहीले राम्रो काम गरेका छैन होइन। वाक्क दिक्क एकदमै अतिले पनि अत्याचारले सीमा नाघिसकेपछि चाहिँ यो जेएनजी भाइबहिनीहरू चाहिँ आन्दोलनमा अवतीर्ण भएको हो र उहाँहरूलाई धेरै धेरै सल्युट र हामी सबैको खुसीको कुरा होइन। यो हामी सबैले चाहेको नै यही हो। यिनीहरूदेखि वाक्क दिक्क भइसक्यो। कुनै पनि राम्रो काम गर्ने ठाउँमा उल्टै हेर्नुहोस् त, अहिले सामाजिक सञ्जाल यो मात्रै नभएर अब नराम्रै नराम्रै कामहरू भनौँ न, राम्रो काम त अब केही पनि देखिएन। अब होला होइन, कतिपय त अब राम्रा कामहरू पनि होलान्, तर धेरैजसो नराम्रै काम चाहिँ यो सरकारबाट हामीले महसुस गऱ्यौँ। र अहिलेका युवाहरूसम्म यिनीहरूले कहाँ सक्छ त? पहिला पो हामी जस्तै लाटा सोझा सिधा थिए। अब हामी पुराना दल अनि पुरानो धेरै पहिलादेखि सङ्घर्ष गर्दै आएको पुराना अनुभवी हुन्छन् भनेर जिताउँछन् भनेर चाहिँ जस्तो जे गरे पनि अनि हामीले जितेर माथि पठायो, अनि हाम्रै करको पैसा कुम्ल्याएर हेर्नुहोस् त त्यो, ओहो हो हो, केपी ओलीको त्यो घरमा पैसा सुनहरू त्यो कहाँबाट आएको होइन, हाम्रै करबाट गएको पैसा। अनि त्यस्तै कुम्ल्याएर 84 चाहिँ कुरिराखेका थिए कि यिनीहरूले। 84मा चाहिँ अब तयारीको लागि त्यो पैसा फेरि उता कुम्ल्याएका रहेछन्। अनि देश अनि त्यसै डुब्दैन त। अनि कत्रो यो एकजनाको व्यक्तिको नाममा होइन कति ऋण थुप्रिसकेको छ। अनि त्यस्तै उनीहरूले कुम्ल्याउने, अनि 84मा चाहिँ आफूले जितेर त्यस्तै गरी अब कोही त मासु भातमै बिक्नेवालाहरू पनि हुनुहुन्छ र अब कोही नबिक्नेहरूलाई अब पैसाको बिटो फालिदिएर जसले पनि भोट हालिदिने भयो होइन। त्यो भएको कारणले अहिले 84मा अब त्यसो गर्नेवाला त थिएनन्। 84सम्म चाहिँ यिनीहरूले सरकार टिकायो भए होइन, यिनीहरूको पत्ता साफ हुनेवालै थियो। लगभग लगभग अहिले सबैलाई थाहा भइसकेको थियो। अहिलेको युवाहरू अब त्यस्तो छैन, हामी जस्तो पुरानो जस्तो छैन होइन। र अहिलेको यो नयाँ युवाहरूसम्म त्यति सोच्न पनि सक्दैन कि यो सरकार होइन। अब पुराना मान्छेहरू कामै छैन, अब नयाँ युवाहरू सबै लागि मिलिकन अब देश चाहिँ बनाउनु पर्छ। सबै 3 करोड जनताले चाहेको यही नै हो। यिनीहरूदेखि वाक्क दिक्क भइसकेका थिए। अब चाहिँ के हुन्छ त, अब कसरी हुन्छ, युवाहरूले देश चलाउने कि अथवा कसलाई देश सुम्पिने, अब यो विषयमा चाहिँ अब हुँदै होला होइन। र एकदमै खुसीको कुरा, एकदमै सबैजना खुसी छौँ है हामी परदेशीहरू। अब हामी परदेशबाट पनि अब यहाँ चाहिँ केही क्षणिकलाई मात्रै हो, हाम्रै देशमा चाहिँ अब केही रोजगारी र आफ्नै देश केही गराउनुपर्छ भन्ने सबैको सोच होस्। हवस् त, जय नेपाल है त।